So hello everyone, welcome back to my channel. So important questions for mathematics 1 for first semester हो यो चाहिँ। च्याप्टर वाइज क्वेसन्सहरू म लिएर आउने नै छु। So don't forget to subscribe my YouTube channel. So यो चाहिँ वान सर्ट भिडियो रहनेछ फर च्याप्टर नम्बर 1 र यो पछिको अपकमिङ भिडियो 1 च्याप्टर पछि 2 च्याप्टर 3 च्याप्टर आउने नै छ। सो नयाँ हुनुहुन्छ भने लाइक सेयर सब्सक्राइब गर्न नभुल्नुहोला र आजको लागि भिडियो सुरु गरौँ है त। सो च्याप्टर 1 जुन चाहिँ फङ्सन अफ वान भ्यारिएबल रहेको छ, धेरै जस्तो हामीलाई सोध्ने भनेको यो क्वेसन सोध्ने गर्छ जुन इक्जाम्पल रहेको छ रेक्ट्याङ्गुलर स्टोरेज जुन कन्टेनर रहेको छ with a open top has a volume 10 meter cube, so length of its base is twice its width भनेपछि हजुरहरूले हेर्न सक्नुहुनेछ यहाँ जुन हजुरहरूको विथ छ त्यो चाहिँ डब्लु मान्नुपर्ने हुन्छ। हजुरहरूले मैले त्यो विथ डब्लु माने, हजुरहरूले जे पनि मान्दा भयो, विथलाई हजुरहरूले बी मान्नुहुन्छ भने बी भन्दा पनि भयो है त, त्यो हजुरहरूको मन हो। सो त्यसपछि हजुरहरूले लेन्थ चाहिँ के भनेको छ यहाँ डबल भनेको छ है त, हेर्नु होला है। Base is twice its width भनेको छ। सो ट्वाइस भनेपछि लेन्थ भनेको 2W and then suppose height भनेको चाहिँ हाइट मानौँ है त। सो अब हामीलाई क्वेसनमा भनेको छ यति, यहाँसम्म हामीले बुझिसक्यौँ। अनि म्याटेरियलको बेसको कस्ट भनेको छ हामीलाई $10 पर स्क्वायर मिटर, हरेक पर स्क्वायर मिटरमा चाहिँ $10 भन्ने छ। सो त्यो म्याटेरियलको कस्ट चाहिँ $6 पर स्क्वायर मिटर पनि भनेको छ है त। बेसको कस्ट भनेको हामीलाई $10 पर स्क्वायर मिटर रहेको छ भने जुन म्याटेरियलको साइडको कस्ट रहेको छ $6 पर स्क्वायर मिटर रहेको छ। र अब हामीले यसलाई के गर्नुपर्ने हुन्छ, कस्टसँग मल्टिप्लाई गर्नु होला है त। एरिया अफ बेस भनेको के हो, एल इन्टु we होइन, बी भन्दा पनि भयो अथवा विथ भन्दा पनि भयो। भनेपछि 2W into W गर्दाखेरि 2W square भयो है त। सो हामीलाई कस्ट फर बेस दिएको छ, मैले भनिहालेँ कस्ट फर बेस भनेको $10 दिएको छ। सो 10 इन्टु 2W whole square गर्नु होला, त्यो भनेको 20W whole square भयो है त। त्यसै गरी हामीले अब के निकाल्नु पर्ने हुन्छ, एउटा रेक्ट्याङ्गुलर कन्टेनर भनेपछि चार साइड्सको निकाल्नुपर्छ। भनेपछि total area of 4 sides निकाल्दाखेरि के हुन्छ, जुन हाम्रो 2 इन्टु WH रहेको छ प्लस 2 इन्टु WH हुनेछ, त्यो भनेको 6WH रहनेछ है त। अब विथ र हाइट हेर्नुपर्ने भयो। त्यसपछि हाम्रो कस्ट फर साइड है त। साइडको लागि चाहिँ हजुरहरूले केही गर्नुपर्ने होइन, 6 इन्टु 6WH गर्नुहोला, जुन त्यहाँबाट चाहिँ हजुरहरूले साइड्स निकाल्नुहुनेछ। जुन त्यहाँ हामीले टोटल एरिया 4 साइड्स निकालिसकेको छौँ, त्यो भनेको 6WH भनेर त्यहीसँग त्यो कस्ट जुन हाम्रो $6 भनेको छ पर स्क्वायर मिटर, त्यो चाहिँ साइड्सको लागि हो नि त। सो साइड्सको लागि भएकोले गर्दाखेरि हजुरहरूले त्यो 6 इन्टु 6WH लेखेर 36WH लेख्नुहोला। सो त्यसपछि हाम्रो टोटल कस्ट आउनेछ। अब टोटल कस्ट हामीलाई express the cost of the material भनेको होइन, टोटल कस्ट भनेको चाहिँ कति हुँदो रहेछ भन्दाखेरि यो जब टप 220W whole square आएको छ नि, यो 20W whole square plus 36WH गर्नुभयो भने चाहिँ हजुरहरूको टोटल कस्ट आउनेछ। त्यो चाहिँ इक्वेसन 1 मानौँ है त। अब भोल्युम भनेको चाहिँ के हुन्छ, L into B into H हुन्छ, भनेपछि W into 2W into H भयो, त्यो भनेको 2W square H भयो। अब volume V is equals to हामीलाई कति दिएको छ, 10 मिटर क्युब दिएको छ। यहाँ जो हजुर हेर्न सक्नुहुन्छ volume of 10 meter cube भनेर। सो हामीले 10 is equals to 2W whole square H लेख्न सक्छौँ इजिली। सो एचको पनि हामीले भ्याल्यु इजिली निकाल्यौँ 5 by W whole square. So भनेपछि हामीले के नगर्ने, जुन इक्वेसन 1 मा रहेको छ एचको भ्यालु टक्रक लगेर 5W whole square लेखिदिने। त्यसपछि हजुरहरूले के पाउनुहुन्छ, cost of the material of functions of the width of the base भन्ने पाउनुहुन्छ। यसरी हजुरहरूले कस्ट निकाल्न सक्नुहुनेछ। यो क्वेसन धेरै टाइम सोधिसकेको छ, रिपिटेड क्वेसन रहेको छ। सो हजुरहरूले यसलाई मिस नगर्नु होला। नेक्स्ट क्वेसन रहेको छ हामीलाई a dry air moves upward, it expands and cools भनेको छ है त। हामीलाई सबैभन्दा सुरुमा त हामीलाई के निकाल भनेको छ, एउटा लिनियर मोडल निकाल्नुपर्ने हुन्छ। लिनियर मोडल भनेको टी जुन टेम्परेचरको रहेको छ त्यो भनेको चाहिँ T is equals to MH plus B है त। यो MH plus be लेख्नु होला। त्यसपछि हजुरहरूको गिभन के के दिएको छ त, अब टी भन्नाले के बुझिन्छ, temperature of the height अनि एट हाइट हैन, अनि एम भनेको त स्लोप अफ the model भन्ने बुझिन्छ भने बी भनेको चाहिँ T intercept, temperature at the ground level भन्ने बुझिन्छ। So given that T is equals to 20 है त, टी भनेको त 20 हामीलाई गिभन भएको छ, यहाँ टेम्परेचर देख्नु भएको छ नि, ग्राउन्ड टेम्परेचर भनेको 20 डिग्री सेल्सियस भनेर त्यो भनेको 20 दिएको छ भने एच हाइट दिएको छैन हजुरहरूले, सो हाइटलाई चाहिँ एकछिन 0 मानौँ है त। सो फ्रम 1 बी भनेको चाहिँ 20 भन्न सकिन्छ। अब यो के पनि गरेको छैन है, यहाँ धेरै जसो केही कुरा पनि गरेको छैन। हजुरहरूले एम इन्टु एचको भ्यालु कति छ, 0 छ भनेपछि एम इन्टु 0 भनेको 0 भइहाल्यो। अब प्लस बीको भ्यालु दिएको छ त छैन है त, तर टीको भ्यालु दिएको छ भनेपछि 20 is equals to 0 plus B हुने भयो भने 0को भ्यालु केही पनि छैन। So B is equals to 20 हाम्रो इक्वेसन 1बाट आएको हो। हजुरले क्यालकुलेसन गर्नु होला। त्यसपछि अगेन हेर्नु होला है त। So given T is equals to 10 भनेको छ। अब यदि टी चाहिँ 10 भएको बेला है त, यहाँ 10 डिग्री सेल्सियस दिएको छ नि सेकेन्डमा, ग्राउन्ड लेभलमा 20 डिग्री सेल्सियस रहेको छ भने जुन हाइटमा पुगिसकेपछि टेम्परेचर चाहिँ के छ, 1 किलोमिटरमा भएको बेला चाहिँ के भएको छ, 10 डिग्री सेल्सियस भनेपछि यदि हजुरहरूको हाइट चाहिँ 1 छ भने टेम्परेचर 10 डिग्री सेल्सियस हुनेछ। सो त्यसरी क्यालकुलेसन गर्नुहोला र एम निक्लिनेछ -10, किनभने एम इन्टु अघि 0 थियो, बी is equals टूको भ्यालु निक्लेको त 20, तर अहिले चाहिँ एम इन्टु 1 प्लस 20 भएकोले गर्दाखेरि हजुरहरूले एम भनेको चाहिँ -10 लेख्न सक्नुहुनेछ। बी चाहिँ अलरेडी निकालेर बीको भ्यालु पनि हाल्नुपर्ने हुन्छ हजुरहरूले। सो यसरी हजुरहरूले क्वेसन नम्बर ए जुन टेम्परेचरलाई एक्सप्रेस गर्नुपर्ने थियो त्यो हजुरहरूले एक्सप्रेस गर्न सक्नुहुनेछ। टी is equals to एमको ठाउँमा -10 भइहाल्यो, एच भनेको एचए भइहाल्यो हैन, हाइट भनेको त अब फिक्स छैन। सो प्लस 20 भनेको त के भयो, बी निकाल्नु भएको छैन हजुरहरूले, त्यो भयो। यो त यसरी रिक्वायर्ड मोडल लेख्न सक्नुहुनेछ। अब हामीलाई अर्को क्वेसन सोधेको छ, what slope represent. Slope हजुरहरूले कसरी रिप्रेजेन्ट गर्नुहुन्छ? स्लोप भनेको के हो? अघि नै भनेको थियो हामीले, स्लोप अफ the model भनेको एम हो। सो एमको भ्यालु त हजुरहरूले अलरेडी निकालिसक्नु भएको छ -10 भनेर। सो स्लोप भन्नाले m is equals to -10 easily भन्न सक्नुहुनेछ। पहिला नै एन्सर निकाल्न सक्नुभएको छ, त्यसलाई नै साटिदिने हो, भइहाल्यो एन्सर है त। So it means rate of the change of the temperature with respect to the height dt by dh is equals to -10, i.e. when one height is increased then temperature is decreased by 10 degree Celsius. यदि हाइट चाहिँ इन्क्रिज भयो भने then temperature decrease हुँदो रहेछ। कसरी? 10 डिग्री सेल्सियसमा, जुन क्वेसन हेरेर पनि हजुरहरूले अलरेडी थाहा पाउनुहुनेछ हैन। त यो स्लोप। अब त्यसपछि हजुरहरूलाई सोधेको छ 3 नम्बरमा, what is the temperature at the height of 2.5 kilometer? 2.5 kilometer भएको हाइट भएको बेला चाहिँ टेम्परेचर कति हुनेछ त? हजुरले केही नगर्नु होला, यो रिक्वायर्ड मोडल निकाल्नु भएको छ नि -10 एच प्लस 20, एचको ठाउँमा टक्रक्कसँगले हजुर 2.5 किलोमिटर राखिदिनु होला, एचको ठाउँमा टक्रक्कसँगले राखेर क्यालकुलेसन गरिदिनु होला, टेम्परेचर निकाल्नु सक्नुहुनेछ। भनेपछि 2.5 किलोमिटर हाइट भएको बेला टेम्परेचर -5 डिग्री सेल्सियस हुने रहेछ। भनेपछि हजुरहरूलाई केही गाह्रो भयो त? केही गाह्रो छैन है त। सो यो क्वेसन पनि धेरै जस्तो रिपिटेड भइसकेको छ, त्यस कारण मजाले हेर्नु होला है त। सो नेक्स्ट क्वेसन सोधेको छ हामीलाई डोमेन र फक, एफओजी है त, फेरि सरी, अनि then formula रहेको छ फर एफओजी फग। सो फग भन्नाले के बुझिन्छ है त? फग भन्ने बित्तिकै हजुरहरूले के गर्नुहुन्छ, एफको भित्र जिएक्स छ भन्ने बुझ्नुपर्ने हुन्छ। अब जिएक्सको भ्यालु र एफएक्सको भ्यालु कति दिएको छ भनेर हेर्नु होला है त। यो गिभन हुनेछ। एफएक्स भनेको त्यो 1 बाई एक्स प्लस 3 अरे र जिएक्स भनेको चाहिँ एक्स बाई एक्स माइनस 2 रहेछ। सो हजुरहरूले के गर्नु होला, एफओजी जिओएक्स दिएको भए चाहिँ के हो, एफओजी जिओएफ दिएको भए चाहिँ पहिला जीको भित्र एफएक्स लेख्नुहुन्थ्यो भने एफओजी दिएको कारणले गर्दाखेरि हजुरहरूले के गर्नुहुन्छ, एफको भित्र जिएक्स लेख्नुहुन्छ, पहिला जिएक्सको value x by x minus 2 भनेर लेख्नुहुन्छ, एफ बाहिर हुनेछ र फेरि एफएक्स भनेर भन्दाखेरि यो एक्स भनेको चाहिँ के मान्नुहुन्छ हजुरहरूले, एक्स भन्नाले चाहिँ x by x minus 2 मान्नुहुन्छ। त्यसकारण 1 बाई यो हजुरहरूले चाहिँ 1 बाई एक्स प्लस देख्दै हुन्छ, एक्सको ठाउँमा हजुरले के लेख्नुहुन्छ, यो भ्यालु लेख्नुहुन्छ x minus x by x minus 2 त्यो लेख्नुहुनेछ, प्लस 3 भनेपछि एक्सको ठाउँमा यो लेख्नुहुनेछ है त, फेरि झुक्किनु होला। सो त्यसपछि हजुरले क्यालकुलेसन सिम्पल गरिदिनु होला, यति आइहाल्छ नि हजुरहरूलाई। सो यसरी फक एफओजी फक एक्सको भ्यालु यति आउनेछ। अब यसको त के निकाल्नु पर्यो हामीहरूले, डोमेन निकाल पनि भएको छ। अब डोमेन निकाल्नको लागि हजुरहरूले के गर्नु होला, जुन रिलेसन माइनस 2 गरिदिनु होला।
किनभने यो -2 छ नि त। सो हजुरहरूले -2 गरिदिनु होला, त्यो भनेको डोमेन भइहाल्यो है त। अब त्यसपछि हजुरहरूले एफ जिएक्सको त भइहाल्यो नि त, जिएक्सको त भयो एक्स आर -2 भइहाल्यो। अनि त्यसपछि एफजिएक्सको त के गर्ने त भन्ने हुन्छ, हजुरले केही नगर्नु होला, आर -3/2 गरिदिनु होला। सो आर -3/2 गर्दाखेरि बीको भ्यालु पनि अलरेडी आउनेछ। So thus domain of fog भनेको त के हुँदो रहेछ, 2, 3/2 हुनेछ है त, R -2, 3/2। So example number 4 मा सोधेको छ जुनमा फाइन्ड एफओजिओएच। यहाँ पनि हजुरले के गर्नु पर्दैन, एफ को भित्र जी को भित्र एचएक्स हुन्छ नि। अब एचएक्स को भ्यालु भनेको के छ हाम्रो, केही छ एचएक्स को भित्र भनेको के छ नि त होइन, हाम्रो एच एक्स को ठाउँमा हजुरले के लेख्नु होला, यहाँ लेख्नु होला x cube plus 3, x cube plus 2 लेख्नु होला। सो एक्स क्युब प्लस 2 गरेपछि जिएक्स को ठाउँमा एक्स भनेको त फेरि के हो, एक्स क्युब प्लस 2 हो। सो एक्स क्युब प्लस 2 को होल स्क्वायर, फेरि हामीले एफएक्स, एक्स भनेको के मान्नु पर्यो, एक्स क्युब प्लस 2 को होल स्क्वायर मान्नु पर्यो। त्यसकारण हजुरले यो रुट अन्डर लेख्नु होला अनि एक्स को ठाउँमा के लेख्नुहुनेछ भन्दाखेरि एक्स क्युब प्लस 2 को होल स्क्वायर लेख्नुहुनेछ माइनस 3। हजुरहरूले भ्यालु हाल्दै जानु होला, एक्स मान्दै जानु होला, हजुरहरूले यसरी क्यालकुलेसन गर्न सक्नुहुनेछ। FOGHX is equals to root under x to the power 6 plus 4 x to the power 3 plus 1 easily आउनेछ है हजुरहरूलाई क्वेसन्स है त। सो अब त्यसपछि नेक्स्टमा जानु होला एक्सर्साइज नम्बर 5, जुन चाहिँ फग निकाल्नु पर्ने छ, एफओजी फग। त्यो फेरि निकाल्नका लागि हजुरहरूले के दिएको छ त, अब त भ्यालु दिएको छैन है, फेरि यहाँ हेर्नु होला भ्यालु दिएको छैन। सो भ्यालु दिएन भने हजुरहरूले जुन गिभन रहेको छ एफएक्स भनेको रुट अन्डर एक्स प्लस 1 रहेको छ भनेपछि त्योलाई टी स्क्वायर मान्नु होला। भनेपछि त्यो टी स्क्वायर मानिसकेपछि हजुरहरूले here x plus T भनेको त्यही 1 भन्नु सक्नुहुनेछ। यहाँ हेर्नु होला है त, टी स्क्वायर मानेपछि रुट अन्डर काटिन्छ, काटेको सब बराबरै हुन्छ, अनि टी स्क्वायर मान्नु होला, एक्स प्लस 1 भनेको चाहिँ टी मान्ने छौँ हामीले है त। सो एफटी भनेको त के रहेछ भनेपछि t to the power 1/2 रहेछ भन्ने बुझ्नु पर्यो। भनेपछि यो एक्स प्लस 1 टी हो भने टी is equals to के हुनेछ, x plus 1 to the power 1 by t हुनेछ। भनेपछि त्यो टी 1/2 भनेको चाहिँ एफटी रहेछ भन्ने बुझ्नु पर्यो। भनेपछि हामीले एक्स प्लस 1 टीको ठाउँमा लेख्दा भयो एक्स प्लस 1, त्यो एक्स प्लस 1 भनेको जिएक्स हो। भनेपछि हामीले एफएक्स भनेको x to the power 1/2 लेख्न पायौँ भने जिएक्स भनेको चाहिँ एक्स प्लस 1 रहेछ है भनेर यसरी फङ्सन्स एफ र जी निकाल्नु पायौँ है त। अब त्यसै गरी हामीले इक्जाम्पल नम्बर 6 हेर्छौँ। इक्जाम्पल नम्बर 6 पनि निकै सजिलो रहेको छ। इक्जाम्पल नम्बर 6 मा fx is equals to cos square x plus 9 भनेर सोधेको छ है त। भनेपछि हजुरहरूले के गर्नु हुँदैन रहेछ, अहिले टी लेख्नु भएको थियो भने यहाँ you square लेखिदिनु होला। भनेपछि यति यु त केलाई मान्यो हजुरहरूले, कस एक्स प्लस 9 लाई मान्नुभयो। अब त्यसको होल स्क्वायर त होल स्क्वायर छँदैछ नि त, त्यो त लेख्नु पर्यो नि त है त। अब त्यसपछि एफयु भनेको त्यही त्यो मान्नुभयो। एफयु भन्नाले के मान्नुभयो हजुरहरूले, you square भनेर मान्नुभयो। भनेपछि एफयु भनेपछि एफएक्स भन्नाले के बुझ्नुभयो, एफ कस एक्स प्लस 9 भन्ने बुझ्नुभयो। भनेपछि जिएचएक्स भन्नाले के बुझ्ने भयो, अब भित्रको हो नि त, जिएचएक्स भनेपछि भित्रको भनेपछि भित्रको के लगाउँदै जाने, जस्तै एफ हटाएपछि के हुन्छ त, यो भनेको त जी भन्नु पाइयो नि त। सो जिएचएक्स भनेपछि कस एक्स प्लस 9 भन्न पाइयो। फेरि जिएक्स भनेको कस एक्स प्लस 9 हो भने कस भी भन्नाले एक्स प्लस 9 भनेपछि जिबी भन्नाले के बुझ्यो, कस भी भन्ने बुझ्यो। भनेपछि त्यो एक्स प्लस 9 लाई चाहिँ हामीले के भन्न सक्यो, अब भी को साटो एचएक्स भन्न मिल्यो। भनेपछि एचएक्स भनेपछि के रहेछ, एक्स प्लस 9 रहेछ। यसरी हजुरहरूले एफओजिओएच हजुरहरूले इजिली क्यालकुलेट गर्न सक्नुहुनेछ। सो आजलाई यति नै, that's all for today. Chapter 2 को भिडियो सुन आउनेछ। आजलाई यति नै, धन्यवाद। Signing off.